नमस्कार, जय मसीह। आज नोभेम्बर 29, मङ्सिर 16 शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको इतिहासको पहिलो पुस्तकको 22, 23 र 24 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, मन्दिरको निर्माणको तयारी। तब दाउदले भने, परमप्रभु परमेश्वरका भवनको स्थान यही हुनेछ र यही नै इजरायलको निम्ति होम बलिको वेदी पनि हुनेछ। तब दाउदले इजरायलमा बसोबास गर्ने परदेशीहरूलाई भेला हुने हुकुम गरे र तिनीहरूलाई ढुङ्गा काटेर तयार गर्न परमप्रभुको भवन बनाउने काममा खटाए। तिनले ढोकाहरू र चौकोसहरूका लागि किला बनाउनका निम्ति धेरै फलाम दिए र काँसा जोखी नसक्ने गरी पनि दिए। अनि देवदारूका काठ बेहिसाब थुपारे, किनभने सिदोनी र टुरोसका मानिसहरूले दाउदको निम्ति प्रशस्त मात्रामा देवदारू ल्याइदिए। दाउदले भने, मेरो छोरो सोलोमन कलिलै छ। परमप्रभुको निम्ति निर्माण गरिने भवन अत्यन्तै शोभायमान र सबै देशमा प्रसिद्ध र नाउँ चलेको हुनुपर्छ। यसकारण त्यो निर्माण गर्नलाई मैले नै सबै तयारी गर्नेछु। यसैले आफ्नो मृत्यु अघि नै दाउदले प्रचुर सामान तयार गर्न लागे। तिनले आफ्ना छोरा सोलोमनलाई बोलाइ पठाए र परमप्रभु इजरायलका परमेश्वरको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिए। तिनले सोलोमनलाई भने, हे मेरो छोरो, परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा भवन निर्माण गर्ने मेरो अभिप्राय थियो, तर परमप्रभुले मलाई मनाइ गरेर भन्नुभयो, तैँले धेरै रक्तपात र ठूला ठूला युद्ध गरेको छस्। मेरो नाउँको निम्ति तैँले यो भवन निर्माण गर्ने छैनस्, किनभने मेरो दृष्टिमा तैँले पृथ्वीमा धेरै रक्तपात गरेको छस्। तर तेरो एउटा छोरा हुनेछ जो शान्तिको मानिस हुनेछ। म चारैतिर त्यसका सबै शत्रुहरूबाट त्यसलाई शान्ति दिनेछु। त्यसको नाउँ सोलोमन हुनेछ। त्यसको राजकालमा म इजरायललाई शान्ति र चैन दिनेछु। त्यसैले नै मेरो नाउँको निम्ति एउटा भवन बनाउनेछ। त्यो मेरो छोरो हुनेछ र म त्यसका पिता हुनेछु। अनि म इजरायलमा सदा सर्वदाको लागि त्यसको राज्यको सिंहासन स्थिर गर्नेछु। अब हे मेरो छोरो सोलोमन, परमप्रभु तँसँग रहून्। तैँले नै बनाउनु पर्छ भनी उहाँले भन्नुभए अनुसार तेरो उन्नति होस् र तैँले परमप्रभु तेरा परमेश्वरको घर बना। परमप्रभुले तँलाई बुद्धि र ज्ञान दिउन् कि उहाँले तँलाई इजरायलमाथि अधिकार दिनुहुँदा तैँले परमप्रभु तेरा परमेश्वरको व्यवस्था पालन गर। इजरायलको निम्ति मोशालाई परमप्रभुले आदेश दिनुभए अनुसार यदि त उहाँका विधि र नियमहरू पालन गर्नलाई होसियार भइस् भने तेरो उन्नति हुनेछ। साहसी र दृढ हो, निर्बल र निरुत्साहित नहो। ज्यादै दुःख उठाएर मैले परमप्रभुका मन्दिरको निम्ति 1 लाख तोडा सुन, 10 लाख तोडा चाँदी, जोख्नै नसकिने काँसा र फलाम जोहो गरिराखेको छु। काठपात र ढुङ्गा पनि तयार गरिराखेको छु। तैँले त्यसमा अरू थप्न सक्छस्। त्यसबाहेक तँसित धेरै कारिगर, डकर्मी, ढुङ्गा काट्ने, सिकर्मीहरू अनि सुन, चाँदी, काँसा र फलामका सबै किसिमका काम गर्ने अनगिन्ती निपुण मानिसहरू पनि छन्। यसै कारण अब काम सुरु गर र परमप्रभु तँसित होउन्। दाउदले इजरायलका सबै अगुवाहरूलाई आफ्ना छोरा सोलोमनलाई सघाउन भनी यसो भनेर हुकुम गरे, के परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँग हुनुहुन्न? के उहाँले तिमीहरूलाई चारैतिर शान्ति दिनुभएको छैन? किनकि उहाँले यस देशका बासिन्दाहरूलाई मेरो अधीनमा राख्नुभएको छ। उनीहरू परमप्रभु र उहाँका प्रजाको अधीनमा छन्। अब परमप्रभु तिमीहरूका परमेश्वरको अगुवाई खोज्न आफ्नो तनमन लगाओ, उहाँको पवित्र स्थान निर्माण गर्नमा लाग, ताकि तिमीहरूले परमप्रभुका करारको सन्दुक र परमेश्वरका पवित्र भाँडाकुँडाहरू उहाँको नाउँको निम्ति बनाइएको मन्दिरमा ल्याओ। 23 अध्याय लेबीहरू। जब दाउद वृद्ध र धेरै उमेरका भए तब तिनले आफ्ना छोरा सोलोमनलाई इजरायलमाथि राजा बनाए। तिनले इजरायलका सबै कुलनायक, पुजारीहरू र लेबीहरूलाई भेला गराए। लेबीहरूमध्ये 30 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू गनिए। तिनीहरूका पुरुषहरू सबै जम्मा 38,000 थिए। तिनीहरू मध्येका 24,000 चाहिँ परमप्रभुका मन्दिरको कामको देखरेख गर्ने, 6,000 अधिकृत र न्यायकर्ताहरू, 4,000 द्वारपालहरू र 4,000 चाहिँ दाउदले दिएका बाजा बजाएर परमप्रभुको स्तुति गान गर्न तिनले खटाइदिए। दाउदले तिनीहरूलाई लेबीका छोराहरू गेर्शोन, कहात र मरारीका नाउँ बमोजिम भाग भाग गरी विभाजन गरे। गेर्शोनीहरू। गेर्शोनीहरूका सन्तान लादान र सिमी। लादानका छोराहरू जेठा छोरा एहिएल, जेताम र योएल 3 जना। सिमीका छोराहरू सलोमोत, हजिएल र हारान 3 जना। लादानका परिवारका मुखियाहरू यिनै थिए। अनि सिमीका छोराहरू एहत, जिजा, एउस र बरिया 4 जना। एहत चाहिँ जेठा थिए, दोस्रो जिजा। तर एउस र बरियाका थोरै छोरा छोरीहरू भएका हुनाले तिनीहरूलाई कामको निम्ति एकै परिवारमा गनिए। कहातीहरू। कहातका छोराहरू अम्राम, इस्हार, हेब्रोन र उज्जिएल 4 जना। अम्रामका छोराहरू हारून र मोशा। हारूनलाई चाहिँ अलग गरिएको थियो, तिनी र तिनका सन्तान सधैँको लागि अनि पवित्र कुराहरू अर्पण गर्न, परमप्रभुको सामु बलिदानहरू चढाउन र उहाँको सामु सेवा गर्न र उहाँको नाउँमा सधैँ आशीर्वाद दिन अलग गरिएका थिए। परमप्रभुका जन मोशाका छोराहरू चाहिँ लेबीकै कुलका कहलाइए। मोशाका छोराहरू गेर्शोम र एलिएजेर। गेर्शोमका सन्तान सुबाएल चाहिँ जेठा थिए। एलिएजेरका सन्तान रबैयाह चाहिँ जेठा थिए। एलिएजरका अरू छोराहरू थिएनन्, तर रबैयाका छोराहरू औधी धेरै थिए। इस्हारका छोराहरू सोलोमित चाहिँ जेठा थिए। हेब्रोनका छोराहरू एहियाह चाहिँ जेठा, दोस्रो अर्मयाह, तेस्रो एहासेल र चौथो एकमाम। उज्जिएलका छोराहरूमा मिका चाहिँ जेठा र दोस्रो सिसियाह। मरारीहरू। मरारीका छोराहरू महली र मुसी। महलीका छोराहरू एलाजार र किश। एलाजार मर्दा तिनका छोरीहरू मात्र थिए, छोराहरू थिएनन्। यसैले तिनका दाजुभाइहरू अर्थात् किशका छोराहरूले तिनीहरूलाई विवाह गरे। मुसीका छोराहरू महली, एदेर र एरिमोत 3 जना। सूचीमा परिवार परिवार अनुसार लेखिएका लेबीका सन्तान आफ्ना आफ्ना परिवारका मुखियाहरू 20 वर्ष र त्यसभन्दा बढी उमेरकाहरू जसले परमप्रभुको मन्दिरमा सेवा गर्थे तिनीहरू यस्तै थिए। किनभने दाउदले भनेका थिए, परमप्रभु इजरायलका परमेश्वरले आफ्नो प्रजालाई शान्ति दिनुभएको छ र यरूशलेममा सदा सर्वदा उहाँ बास गर्न आउनुभएको छ। यसै कारण लेबीहरूले फेरि कहिले पवित्र वासस्थान अथवा त्यसको सेवामा प्रयोग गरिने भाँडाहरू बोक्नु पर्ने छैन। दाउदका यी सबै पछिल्ला वचनद्वारा 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेबीहरू गनिए। लेबीहरूको काम परमप्रभुका मन्दिरको सेवामा हारूनका सन्तानहरूलाई सघाउनु थियो। चोक र कोठाहरूको देखरेख गर्नु, सबै पवित्र थोकहरू शुद्ध पार्नु, परमेश्वरका भवनको सेवाको अरू काम गर्नु अनि टेबिलमा राखिएको रोटी मिलाउनु, अन्नबलिको पिठो, अखमिरी बाबर, पोलेका र तेलमा पकाएका फुरौला र ढक र तराजु तयार गर्नु। यी सबै कामको जिम्मा तिनीहरूको थियो। परमप्रभुलाई सधैँ बिहान र बेलुका अनि सबात, औँसी र ठहराइएका चाडहरूमा परमप्रभुको निम्ति होमबलि चढाउने बेलामा तिनीहरू धन्यवाद दिने र स्तुति गर्ने काममा विधिपूर्वक र निरन्तर लागिरहनु पर्थ्यो। यसरी लेबीहरूले भेट हुने पाल र पवित्र स्थानको जिम्मा अनि तिनीहरूका कुटुम्ब हारूनका सन्तानहरूको अधिकार मुनि परमप्रभुका मन्दिरको सेवाको जिम्मा लिनु पर्थ्यो। 24 अध्याय। पुजारीहरूका विभाजन। हारूनका छोराहरूका विभाजन। हारूनका छोराहरू नादाब, अबिहु, एलाजार र इतामार थिए। तर नादाब र अबिहु चाहिँ तिनीहरूका पिताको मृत्यु अघि नै कोही छोरीहरू नजन्मिकनै मरे। यसै कारण एलाजार र इतामारले पुजारीहरूको काम गर्थे। दाउदले एलाजारका सन्तान सादोक र इतामारका सन्तान अहिमेलेकको परामर्श लिएर तिनीहरूका पुजारीहरूका आ-आफ्नो जिम्मेवारीहरू काम गर्नलाई दल बनाइदिए। तिनीहरूका घरानाका मुख्य पुरुषहरू इतामारको भन्दा एलाजारको ज्यादा भेटाइए। त्यसकारण एलाजारका सन्तानबाट परिवारका 16 जना मुखिया र इतामारका सन्तानबाट परिवारका 8 जना मुखियाहरू आ-आफ्नो दलमा बाँधिए। तिनले तिनीहरूका बीचमा चिट्टा हालेर बिना पक्षपात दलहरू बनाए, किनकि एलाजार र इतामार दुवैका सन्तानमध्ये पवित्र स्थानका अधिकारीहरू र परमेश्वरका अधिकारीहरू थिए। नथनेलका छोरा समायाह, जो एक लेबी र शास्त्री पनि थिए, तिनले राजा र अधिकारीहरूका सामुन्ने पुजारीहरूका नाउँ लेखे। सादोक पुजारी, अबियाथारका छोरा अहिमेलेक र पुजारीहरू र लेबीहरूका परिवार परिवारका मुखियाहरू अर्थात् एलाजारका सन्तानबाट र इतामारका सन्तानबाट पालो पालो एक एक परिवारको नाउँ तिनले लेखे। पहिलो चिट्ठा यहोयारीबको नाउँमा, दोस्रो यदायाहको, तेस्रो हारीमको, चौथो सोरीमको, पाँचौं मल्कियाहको, छैटौं मियामिनको, सातौं हक्कोसको, आठौं अबियाको, नौऔं येशूआको, दशौं शकन्याहको, 11औं एलियासिबको, 12औं याकीमको, 13औं हुप्पाको, 14औं एसेबाबको, 15औं बिल्गाको, 16औं इम्मेरको, 17औं हेजीरको, 18औं हेप्पिसेसको, 19औं पतहियाहको, 20औं यहेजकेलको, 21औं याकीनको, 22औं गमुएलको, 23औं दलायाहको र 24औं माज्जायाहको नाउँमा निस्कियो। तिनीहरूका पुर्खा हारूनले यो आदेश परमप्रभु इजरायलका परमेश्वरबाट पाएका थिए। तिनले तोकेको यो विधि अनुसार जब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे तब तिनीहरूको सिलसिला यही थियो। बाँकी लेबीहरूबाट अम्रामका छोराहरूबाट सुबाएल, सुबाएलका छोराहरूबाट यहदयाह, रबैयाका छोराहरूबाट सिसियाह, जो रबैयाका छोराहरूमध्ये जेठा थिए। इसहारको वंशका सलोमोत, सलोमोतका छोराहरूबाट एहत, हेब्रोनका छोराहरू एरियाह चाहिँ जेठा, दोस्रा अम्रयाह, तेस्रा एहासेल, चौथा एकमाम। उज्जिएलका छोराहरू मिका, मिकाका छोराहरूबाट सामिर, मिकाका भाइ इसियाह, इसियाहका छोराहरूबाट जकरिया, मरारीका छोराहरू महली र सुसी, एजियाहका छोरा बनो, मरारीका छोराहरू एजियाहबाट बनो, सोहम, जक्कुर र इब्री, महलीबाट एलाजार, जसका कोही छोराहरू थिएनन्। किसबाट किसका छोरा एरहमेल अनि मुसीका छोराहरू महली, एदेर र एरिमोत। लेबीहरू आफ्ना आफ्ना परिवार अनुसार यी नै थिए। राजा दाउद, सादोक, अहिमेलेक अनि पुजारी र लेबीका मुखियाहरूको उपस्थितिमा आफ्ना कुटुम्ब हारूनका सन्तानहरूले गरे झैँ यिनीहरूले पनि चिट्टा हाले। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।